साथीहरू नमस्ते। आज चाहिँ हामी यहाँ कानुनी सम्बन्धी तालिमको लागि आएको है। फर्स्ट दिन यो तालिम चाहिँ 2 दिनको हुन्छ अरे। यो चाहिँ फर्स्ट दिन हो। हामी ठ्याक्कै कहाँ छौँ भने युनियन हाउस अनामनगरमा छौँ। हाम्रो तालिम हुने चाहिँ यहाँ हो है साथीहरू। अब भित्र तालिम चाहिँ के के हुन्छ म तपाईँहरूलाई जानकारी गराउनेछु।
र यसै गरी हाम्रो महिला सुरक्षा दबाब समूहको कार्यकारी निर्देशक श्री बुद्धिकला खनालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण। अनि आजको हाम्रो कार्यक्रमको कार्यशाला गोष्ठीको विज्ञ हुनुहुन्छ वरिष्ठ कानुन वरिष्ठ अधिवक्ता प्राडा श्री शशि अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु। यसै गरी हाम्रो कर्मचारी शान्ति राणाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण सहभागी मित्रहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्राकृतिक
अगाडि आउनुभएको पनि हुन्छ है, अगाडि आउनु।
हाम्रो 30 नम्बर वडाबाट पाल्नुभएका हाम्रा सर देवराज घिमिरेज्यूलाई पनि
कार्यशाला गोष्ठीको अहिले उद्घाटन सत्र भनौँ अथवा चाहिँ कार्यशाला गोष्ठी चाहिँ यहाँ सुरुवाती
एकजना त यहाँ आउनु बसिहाल्नु।
सभापतिज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न विशिष्ट व्यक्तित्वहरू, प्रशिक्षकज्यू,
कार्य समितिको सदस्यज्यूहरू गीता भट्टराई, रमादेवी गुरुङ, त्यस्तै आजको यस कार्यक्रममा स्रोत व्यक्तिको रूपमा आउनुभएको प्राध्यापक डाक्टर शशि अधिकारीज्यू, कार्यकारी निर्देशकज्यू, सम्पूर्ण स्टाफहरू। महिला सुरक्षा दबाब समूह चाहिँ अब 35 वर्ष भयो है। सबैभन्दा नेपालमा महिला अधिकारको लागि महिला हिंसा विरुद्ध आवाज उठाउने पहिलो नेटवर्क हो। ऐतिहासिक सन्दाल हो यो, होइन? यहाँ कतिलाई थाहा छ, थाहा छैन। हामीले
मलाई नि म आधा
खोजेको छ भने वुमेनको बारेमा चाहिँ फियर र इमोसनल पेन, अनि हेरेसमेन्ट र एब्युजको बारेमा, अनि साइलेन्सिङ वुमेन एब्युज, मेन्टल डिस्ट्रेस र
स्टप भायोलेन्स भनेर चाहिँ उसले चाहिँ यस्तो हातमा समातेर चाहिँ भनेको छ। मेरो परिचय चाहिँ मेरो सोहन देवकोटा अनि मेरो
सोसाइटीले चाहिँ महिलाहरूको अधिकार, महिलाहरूको समानता
एकैछिन है।
अनि यसमा चाहिँ के देखाइएको छ भन्दाखेरि मुखले व्यक्त गर्न नसके पनि आँखाले व्यक्त गर्न खोज्दा खोज्दै पनि आँखा पनि ढाकिएको छ। अनि ढाकेर आँसुहरू चुहेको, रगतहरू निस्केको चाहिँ देखाएको छ।
हिंसा अनि रोकौँ, सम्मान चाहियो हामीलाई भनेर महिलाहरूको सम्मानको विषयमा भन्नु खोजिएको छ। अनि अर्को भनेको चाहिँ महिलाहरू हामी अधिकार जानौँ, साहस बढाउँ र हिंसा अन्त्य गरौँ भनेर पनि मैले यहाँ लेखेको छु। सो अब हामीलाई चाहिँ केही हेल्पलाइन, अब महिलाहरूको अगेन्स्टमा के भइरहेछ, हिंसा भइरहेछ भने चाहिँ हामीले यो हेल्पलाइन नम्बर 11 यतिमा फोन गर्न सक्छौँ भनेर मैले हेल्पलाइन नम्बर पनि लेखेको छु। त्यही हो यो पिक्चरले भन्नु।
यो चित्र चाहिँ घरेलु हिंसा भन्नको लागि बनाइएको छ। यसमा चाहिँ एउटा पुरुषले चाहिँ एकजना महिलालाई लट्ठी लिएर प्रहार गर्न खोजिरहेको छ। अनि महिला भन्ने चाहिँ डराइरहेर
महिलाहरू अहिले पनि बन्धनमा छन् नि त विभिन्न ठाउँहरूमा। अनि यसमा चाहिँ के लेखेको छु भन्दा बन्धन होइन स्वतन्त्रता रोजौँ। अहिले पनि विभिन्न ठाउँहरूमा महिलाहरूलाई बन्धनमा राख्ने गर्दछन्। त्यसैले अब महिलाहरूलाई पनि बन्धनमा होइन स्वतन्त्र रूपमा देख्नुपर्छ। त्यही हो मेरो परिचय सृजन खड्का।
हिर्काइरहेको देखिन्छ। मैले चाहिँ यसमा के व्याख्या गर्न चाहन्छु भने चाहिँ अब हाम्रो समाजमा घरहरूमा हामीले जति गरे नि कोही न कोही चाहिँ एउटा यो महिला हिंसाको
पुरुषले रक्सी खाएर महिलालाई हिर्काइरहेको छ, समाजमा घटिरहेको घटनाहरू यसमा छ। त्यही टेक्राउ।
अनि म चाहिँ साधुबाटोमा बस्छु भन्ने थियो।
मेरो नाम सुरक्षा कँडेल। मैले यस्तो
चित्र बनाउने कल्पनामा आएको थियो, तर मैले चाहिँ यस्तो
राम्रो छ, एकदम राम्रो छ।
यसको चाहिँ मैले चाहिँ के अर्थ छ भनेदेखि यो चाहिँ रक्सीको बोतल लिएर एउटा पुरुष चाहिँ बोतलैसहित घरमा आएर चाहिँ श्रीमतीलाई कुट्ने पिट्ने गरिरहेछ। अनि यो कपाल चाहिँ उसले जगल्टाएर यताउता पुर्याइरहेको छ। अनि उसको श्रीमती चाहिँ म पनि कानुनी केही ऊ खोज्न जान्छु, म उजुर गर्न जान्छु भनेर यहाँ चाहिँ पाइला चालिरहेको
भयो। म चाहिँ एउटा पुरुषले पनि घरमा महिलाहरूलाई सहयोग गरेर महिला चाहिँ एकदम यो पुरुषले चाहिँ गमलाको काम गरेको बनाइदिएको छु मैले चाहिँ, होइन।
चित्र देखाउनु न।
अब पुरुषहरूले सबैले चाहिँ आफ्नो महिलाहरूलाई, आफ्नो श्रीमतीलाई, बच्चाहरूलाई घरमा हेल्प गर्यो भने उनीहरूलाई दुःख दिएन भने त समाज घरबाट टोल, टोलबाट समाज, समाजबाट राष्ट्र, देश सबैमा यो पार्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले जे आउँछ त्यही हो। मैले चाहिँ अब यो पुरुषले चाहिँ राम्रो गर्यो घरमा टोलमा भनेदेखि चाहिँ सबै गाउँ राम्रो हुन्छ। हिंसा, महिला हिंसा भोग्नै पर्दैन महिलाले घरमा चाहिँ सजगता अप्नायो भने त, होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो बनाएको छु।
अब आफ्नो परिचय दिनु, उता पनि देखाइदिनु।
मेरो नाम चाहिँ अम्बिका।
सबैजनाले महिला महिला लेख्दाखेरि मैले चाहिँ यहाँ फुल बनाउन आयो है। यो फुलले पनि त घरमा रोप्यो भने स्वच्छ हावा दिन्छ नि त।
हो, आफ्नो दिमागमा जे आयो त्यही हो।
चिट चोर्नु भएछ यो, नजिक नजिक हुनुहुन्छ, चिट चोर्नु भयो क्या
ए फुल जस्तै हुनु पर्यो, बास्ना आइराख्नु पर्यो, हिंसा हुनु भएन। अबदेखि चाहिँ तपाईँहरूले परिचय दिँदा है, परिचय दिँदाखेरि के भनेर परिचय दिनुहोस् भने हाउस म्यानेजर। तपाईँहरू घरको चाहिँ के हो त भन्दाखेरि प्रबन्धक हो। अब भन्नु पर्यो, त्यही भएर हाउस म्यानेजर भन्ने, हाउस वाइफ होइन, हाउस म्यानेजर। अब अर्को कार्यक्रममा जाँदाखेरि भोलिको म्याडमले सोध्नुहुन्छ नि, परिचय दिनुभयो भने आफ्नो नाम ठेगाना, म हाउस म्यानेजर है।
ओके, ल ताली।
मैले चाहिँ यस्तो एउटा फुल बनाएको छु। घर परिवारबाटै महिला आफ्नै काममा व्यस्त र मेरो नाम चाहिँ अम्बिका, फुल बनाइरहेको छु होइन। अब यसको
भनिदिनुहोस् किन घर र फुल किन?
जीवन
अँ।
एकैचोटि के बनाउने कहिले
सर्वप्रथम त यहाँहरू सबै मेरा नातिनीहरू जस्तो, छोरीहरू जस्तो सबैलाई र यहाँ म्याडमलाई, यहाँहरू सबैलाई म गोमादेवी गुरुङको तर्फबाट र यस महिला सुरक्षा दबाब समूहको सदस्यको तर्फबाट यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
अब फरक गरेँ योपालि होइन। मैले चाहिँ यो महिला सुरक्षा दबाब समूहमा काम गरेको चाहिँ 23 वर्षभन्दा बढी भएछ है। अनि सधैँ अब हिंसा सम्बन्ध, महिला हिंसा होइन, त्यसबाट कसरी बाहिर आउने होइन, कसरी आफू चाहिँ हिंसा मुक्त हुने, त्यो कुरा मात्रै मेरो दिमागमा सधैँ काम गर्दा गर्दा त्यो अब कति त्यसबाट गर्ने, त्यसबाट चाहिँ स्वतन्त्र भयो यो पङ्क्षी जस्तै अनि यो बनाएँ मैले होइन। अनि मेरो नाम चाहिँ
त्यहाँबाट बहिनीले नि पुरुषको बनाउनु भएछ, मैले पनि एउटा पुरुषको चित्र दिदीले भनेपछि मलाई नि आउँदैन बनाउन है, पुरुषको चित्र बनाएको छु। अब यो खालि महिला हिंसा, महिलाका अधिकार हिँड्दै गर्दाखेरि कस्तो देखेँ मैले भने, भेट्टाएँ भने आफ्नै छोरा नाति भनौँ न भाइ भतिजाहरूमा पनि धेरै पीडा यसरी बसेर रोएको देखेँ क्या मैले। उहाँहरूलाई झन् ठुलो रहेछ। हामी चाहिँ साथीलाई भन्छौँ, उसलाई भन्छौँ, यस्तो परो भन्छौँ, फलाक्छौँ, कता भन्ने ठाउँ छ जहाँ हामी निकाल्छौँ बाहिर, उनीहरू निकाल्दा रहेछन् क्या उनीहरूको कुण्ठा। अनि मैले यो पुरुषको चाहिँ कुण्ठा यसरी बसेर रुक्ने, उनीहरूलाई पनि कति रहेछ, कति हिंसामा परेका रहेछन् क्या। अहिले हामीलाई मात्रै परो भन्थ्यौँ महिलालाई, अनि यो बुझेको हुनाले मैले चाहिँ पुरुषको कुण्ठा चाहिँ यो मैले चित्र बनाएको छु।
होइन, बाँकी नै छ, सेसन बाँकी नै छ।
तर म चाहिँ जम्मा 2-3 मिनटमै अब यहाँहरूले गर्नुभएको छ यङ जेनेरेसन होइन, तपाईँहरूलाई धेरै धेरै एकदम शुभकामना छ। मैले चाहिँ धेरै बनाउन पाएन, तपाईँहरूले बनाएको कुरामा म चाहिँ तपाईँहरूको कुरामा सकल बमोजिम नक्कल ठिक छ भन्ने मान्छे हुँ र अहिले भनि पनि रहेको छु। मैले यो फुल चाहिँ यो कोपिला हो, यो एउटै मात्रै पेपर भएर के अरे ऊ मार्कर भएर त्यसको चाहिँ अरू बनाउनु पाएन। अनि यसैलाई चाहिँ यो गमलामा भर्खर फुल फक्रिन लागेको छ। त्यो फक्रिने बेला किरा लाग्छ अथवा केही पनि होइन, त्यसलाई पानी पुग्दैन, त्यसलाई त्यो जुन भिटामिन पुग्दैन, त्यसले गर्दाखेरि त्यो ओइलाउँछ अथवा दुःख हुन्छ। त्यस्तै हामी नारीहरूमा पनि हिंसा भएको कारण त्यो हो होइन। सानै जन्मिँदै सानो हुँदैमादेखि चाहिँ दुःख कष्ट भोग्ने भएको हुनाले यहाँसम्म आएको। तर त्यो नहोस् भनेर मैले मिना स्वर्णकार, म महिला सुरक्षा दबाब समूहको केन्द्रीय सचिव, मेरो जिल्ला दाङ।
पद पनि भनिदिउँ हजुर।
म महिला सुरक्षा दबाब समूहको केन्द्रीय सचिव। यहाँहरूलाई म चाहिँ योभन्दा म महिला दलित बालबालिका अधिकारमा काम गर्छु।
अनि अरू पनि भनौँ न।
म राष्ट्रिय दलित आयोगको पूर्व माननीय सदस्य पनि हो र मैले अहिले 36 वर्षमा यो अभियानमा काम गरेको। मैले विभिन्न सङ्घ संस्था छ, दलित गैर सरकारी संस्था महासङ्घको पनि म कार्यकारी सदस्य हो र आइफनको पनि म कार्यकारी सदस्य हो र म समाज कल्याण परिषदमा पनि धेरै चार वर्षसम्म म बसेँ र यो क्षेत्रमा मैले अहिलेसम्म म अविवाहित पनि हो यहाँहरूलाई भन्दा। घरेलु हिंसा चाहिँ म आफै लड्ने आफै बोल्ने, तर केटा मान्छेको हिंसामा चाहिँ म अझै परेको छैन, म अझै परेको छैन। मेरो घर दाङ, मैले अघि भने हाम्रो भाइ मेरो घर घोराइ हो। म यो क्षेत्रमा अहिलेसम्म चाहिँ नि 36 वर्षमा यो तपाईँहरूलाई फेरि धन्यवाद।
ताली। ल, 36 वर्ष।
सबैजनालाई मेरो नाम राधा विष्ट, म मैनदेवीमा बस्छु। म यस संस्थाको कर्मचारीको रूपमा काम गर्दै आइरहेको छु विगत 10-12 वर्षदेखि निरन्तर रूपमा। भने अब मेरो चित्रको बारेमा भन्ने पालो आएको छ। मेरो चित्र चाहिँ यस्तो बनेको छ है।
ओ
लभ भन्ने अब भन्नै नपर्ने, लभ भनिसक्नुभयो होइन। लभ भनेपछि हाम्रो प्रेम सद्भाव चाहिँ हामी भित्रैदेखि चाहिँ हुनुपर्छ होइन। अनि प्रेम र सद्भाव हामीले आफूभित्र जगायौँ भने अनि हामीले यो हामी हाम्रो वरिपरि आफूले आफूलाई नै प्रेम गर्न थाल्यौँ भने चाहिँ हामीले हिंसा भोग्नु पनि पर्दैन र अनि हिंसाबाट चाहिँ केही जोगिने बाटोहरू पनि यो चाहिँ हुन्छ। हामीले अभियानमा यो प्रेम र सद्भावलाई पनि अलिकति जोड्न मैले चाहेँ।
गरेर आउनु भएको थियो। के चाहिँ विषयवस्तु थाहा थियो तपाईँहरूलाई बोलाउँदाखेरि, कार्यक्रममा आउँदाखेरि, कार्यक्रममा बोलाउँदाखेरि चिठी आएको थियो कि म्यासेज थियो कि के थियो?
थाहा थियो अलिअलि। म्यासेज आएको थियो।
म्यासेजमा विषयवस्तु थाहा थियो?
थाहा थियो हजुर, अलिअलि थाहा थियो।
अब तपाईँहरूलाई चाहिँ पक्कै पनि यहाँ आइसकेपछि एउटा चाहिँ हिंसा, महिला, यो महिला हिंसा सम्बन्धमा कानुनहरू के के छ भन्ने विषयमा एउटा जानकारी हुन्छ भन्ने अपेक्षा लिएर आउनुभयो होला। अब समयको अभावले गर्दा
अनि अरू केही थप्नुपर्छ यसमा?
अर्थ खुले भइहाल्यो, मानसिक र भावनात्मक भइहाल्यो नि, यति भयो भने त।
अब तन्तेर चाहिँ उहाँको आर्थिक भने नि होइन, पैसा नदिने, काम गर्न नदिने, अनि सम्पत्ति।
आर्थिकमा चाहिँ अर्को हिंसाको विषयमा चाहिँ
फोटो एकचोटि खिच्न ल, अलिकति यो नमस्कार।
हाम्रो दोस्रो नम्बर के छ भने छिमेकमा हाम्रो हिंसा छ।
समूह दुई, टाँस्नु है, टाँस्ने मान्छे।
समूह दुई। समूह दुई, झैझगडा, सानो कुरामा विवाद गर्ने र हात हाल्ने।
हो हल्ला गरेर रक्सी खाएर यस्तो गर्यो र उनीहरू घरभित्रै झगडा गऱ्यो भने छिमेकलाई पनि असर पर्छ भनेको एउटा म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। यो इक्जाम्पल फेरि अहिले बिर्सिन्छु कि भनेर अहिले भनिदिइहाल्नु लागेको। एउटा मेरै छिमेकमा, मेरो घर यो भयो, यही छिमेकमा भयो। त्यो छिमेकको घरमा आफ्नै आफ्नै आफन्तकै घर हो, तल भाडामा बस्ने हुनुहुन्थ्यो। उहाँहरू चाहिँ श्रीमान श्रीमती बच्चाहरू पनि थिए। भएर उसले श्रीमती कता गयो के गर्यो शङ्का गरिराख्ने के, श्रीमतीप्रति विश्वासै नगर्ने, राम्री छ अरूले आँखा लाउँछन् कतै जान्छ कि के गर्छ कि भन्ने एकदम श्रीमतीप्रतिको उसको अविश्वास जस्तो खालको उसले त्यस्तो गर्ने। तर श्रीमती एकदमै भलाद्मी राम्रो। एक दिन राति श्रीमती पनि सुतिसकेको, श्रीमान पनि सुतेको, एकैचोटि उसमा मोबाइल चाहिँ ट्याङ्ग बजेछ। श्रीमती त निदाइराखेको, श्रीमानले चाहिँ त्यो ट्याङ्ग भएको आवाज आयो श्रीमतीको मोबाइलमा। अनि यसो हेरेछ, हेर्दाखेरि ब्युटिफुल भनेर लेखेको आएछ। आएपछि निदाएको श्रीमतीलाई ए उठ उठ भनेर झकालेर श्रीमतीलाई उठाएर कुट्न थालेछ। तँलाई यो राति मध्यरातमा कसले ब्युटिफुल भनेर म्यासेज पठायो भनेर एकदमै भनेर कराएछ। अनि श्रीमतीले पनि म राम्री छु ब्युटिफुल भन्यो होला भनेर उसले भने,
राम्रोलाई राम्रो भन्ने त हो नि।
म राम्री छु ब्युटिफुल भनेर म्यासेज कसैले पठायो होला त, के भयो त भनेर श्रीमतीले भन्दा श्रीमानले त्यही उग्र रूप लिएर झगडा गरेपछि हाम्रो छिमेकमा थाहा भइहाल्यो होइन, घर जोडिएकै घर थियो। त्यसपछि के अरे यो छिमेकमा यस्तो झगडा भइरहेछ, चुप लाएर सुतेर त बस्नु भएन भनेपछि अब आफन्तकै घरमा आफन्त घरबेटीहरू पनि उठे, म पनि उठेर गएँ। गएपछि मलाई घरमा त यस्तो नजानु, अर्काको झगडा भएको ठाउँमा भनेर भन्दाखेरि होइन यस्तो झगडै भए पनि अब कुटाकुटै भएको छ, ऊ भएको छ, त्यस्तो हुँदैन भनेपछि अनि घरबेटीले पनि त्यो बहिनी पनि निस्किसकेको छ, यस्तो भयो आइदिनु भनेपछि त पुग्नु पऱ्यो। पुगिसकेपछि त्यो बहिनी पनि बाहिर निस्किसक्यो, घरबाट बाहिर निस्किसकेको थियो। बहिनीलाई ए बहिनी तिमी ननिस्क ल हिँड भनेर लिएर गइसकेपछि अनि के भयो भाइ भनेर सोद्धाखेरि राति राति यस्तो म्यासेज आउँछ ब्युटिफुल भनेर लेखेर भन्छ है, उसलाई रिस उठेको। ल खै कहाँ छ मोबाइल, मोबाइल पनि के, अनि त्यसो ल्याऊ मोबाइल भनेर मोबाइल फेरि त्यो छरपष्ट भएको छ जोडेर त्यो ब्याट्री पनि हालेर छरपष्ट गरेर यसो हेर्दाखेरि त लेखेको के रहेछ त भन्दा ब्याट्री फुल भनेर आयो।
ताली ताली ल।
अनि ब्याट्री फुल लेखेको रहेछ, ल भाइ आऊ हेर राम्रोसँग पढ भन्दा त ब्याट्री फुल। त्यसपछि त उसको दिमाग त छर्लङ सुर्लुङ्गै भएर मैले त ब्युटिफुल देखेँ, गाली गरेँ, त्यस्तो भयो। ल श्रीमतीसँग माफी माग भनेपछि अनि श्रीमतीसँग ल मैले माफी मागेँ, मैले नजानेर कुट्यो पनि, मोबाइल पनि फ्यालिदियो, घरबाट निस्की भनेर निकालिदियो, कति कुरा भयो। त्यस कारणले मान्छेले नबुझिकन होइन शङ्काको भरमा
उसलाई चाहिँ मनमा भ्रम थियो कि मेरो बुढीलाई जसले पनि राम्रो भन्छ होला, त्यो मनमा उसलाई त्यो भ्रम थियो, उसले त्यो ब्याट्री फुलमा त्यो ब्युटिफुल देखेर त्यो भ्रम उसको त्यो निस्क्यो।
त्यही त भ्रम पालेर बसेको छ नि त, यही त हो नि। झगडा भनेको सानो न्युमा हो नि त, घरेलु हिंसा, घरभित्र हुने हिंसा भनेको सानो न्युमा हुन्छ, यस्तो खालको हुन्छ। त्यहाँ मेलमिलाप भयो, श्रीमान श्रीमती मिलेर बसे। त्यसपछि उसको भ्रम पनि के भयो त बिस्तारै बिस्तारै भ्रम कम भयो। अनि त्यसपछि बहिनी के छ त अचेल भाइले के गर्छन् त भन्दाखेरि अहिले त त्यस्तो केही छैन भनेर उसले पनि भन्यो, उनीहरू सकारात्मक भयो। त्यस कारणले राम्रोसँग अब निन्द्राको सुरुमा हेऱ्यो ब्याट्री फुल लेखेको ब्युटिफुल देख्यो, पछाडि फुल त फुल छ, अगाडि बी पनि छ, होइन, टी पनि छ, यस्तो पनि हुन्छ भनेर मैले तपाईँहरूलाई एउटा सन्देश दिएँ।
बी पनि छ, टी पनि छ,
यो सन्देशलाई पनि तपाईँहरूले मनन गर्नुहोस्। अर्को कुनै तालिममा जाँदाखेरि तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। ल तेस्रो समूह आउनुहोस्। तेस्रो समूह आउनुहोस्।
फेरि पनि नमस्ते। हाम्रो टिम चाहिँ समूह नम्बर 3 हो। हाम्रो टिमलाई चाहिँ सामाजिक हिंसा भन्ने चाहिँ टपिक परेको थियो। त्यो विषयमा चाहिँ अब हामीलाई चाहिँ सामाजिक हिंसा के कस्तो हुन्छ भनेर।
नमस्ते। नमस्ते।
हामी चाहिँ समूह 4बाट है, हामीलाई चाहिँ महिला हिंसाका प्रकारहरूको विषयमा परेको थियो। हामीले महिला हिंसाका प्रकारहरू सबै अघिल्लो ग्रुपहरूमा सबै आइसक्यो, त्यही पनि हामीले फेरि अब त्यही देखेको छौँ। फर्स्टमा चाहिँ छ यौन हिंसा, यौन हिंसा सबैलाई थाहा छ।
सबैजना चाहिँ भोलि टाइममा आइदिनु होला।
हाम्रो 11 बजे नै सेसन सुरु हुन्छ। भोलिको अझै लामो, आज पनि हामीले धेरै छुट्यायौँ किनभने ग्रुप वर्कहरू गर्न बाँकी थियो, बिहानै ढिलो सुरु भएको भएर अझै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराहरू उहाँले भन्न बाँकी नै रह्यो। अझ धेरै हामीले सिक्थ्यौँ। म्याम त यति धेरै अनुभव लिएर आउनुभएको थियो, समयको बावजुद हामीले लिन छुटाएको छौँ। त्यसैले हामीले भोलिको लागि चाहिँ अब एज it report हाम्रो लेख्ने बहिनीलाई प्रतिवेदनै लेख्ने सचेतक के हुन्छ, अब भोलि फेरि अर्को म्यामले के गर्नुहुन्छ भने ठिक छ, नभए भने हामीले चाहिँ के गर्ने पाउनेछौँ भने भोलि अझै धेरै समय चाहिँ हामीले म्यामसँग, हाम्रो भोलिको प्रशिक्षक म्यामसँग चाहिँ बिताउने बाचा गर्दै आजलाई यहीँ समापन गरिदिनु हुनको लागि चाहिँ हाम्रो महिला सुरक्षा दबाब समूहका सदस्य श्री गीता भट्टराई म्यामलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद राधा बहिनी। र भोलि अझ राम्रो हैन मनोपरामर्श यो सम्बन्धी अझ छलफल हुन्छ र आजको जस्तो ढिलो नगरिदिनु, ठ्याक्कै 11 बजे भने चाहिँ यहाँ उपस्थिति भइदिनु होला। र यहाँहरूलाई अलिकता अप्ठ्यारो गर्मी के के भयो यसमा माफी माग्दै म आजको यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँहरूलाई, भोलि अझै सक्रियसँग भाग लिएर यहाँ खाजा सेलाइसक्यो है, खाजामा उपस्थित भइदिनुको लागि अनुरोध गर्दै आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
अनि भोलि चाहिँ
चाउमिन, मोमो अनि त्यसपछि पिनट्स थिएन कि अरू त्यो दुइटै फ्लेभर भयो। एक प्लेट चाउमिन मोमो भनेपछि एक प्लेट होला भनेर मैले 600 रुपियाँ यति खाजा।
ओहो।
बल्ल बल्ल 550 गऱ्यौँ। 600 त धेरै छ त, आउनुपर्ने हो। 600 रुपियाँ खाजा अहिले।
होइन, त्यही त।
600 भनेको के हो यस्तो आइटम गयो भन्छ भने त्यो बहिनीलाई बोलाउन
मोमो थाहा छ।
एक प्लेट भन्दा त अगाइन्छ नि त होइन, एक प्लेट 10 पिस होला मोमो भनेर आएको कि त्यो के चाहियो त?
खाऊ यो।
5 पिस पनि होइन कि।
पकौडा।
भेराइटी भएको भएर अगाइन्छ, तर 5 चाहिँ हुनु पऱ्यो कम्तीमा। भ्याउने। पकौडा पनि दिएको नानीले।
मिठो छ नि पकौडा। यो चाहिँ खान्छु, यो खान्छु अहिले।
अहिलेसम्म चाहिँ मेरो बच्चाहरूले चाहिँ जे पनि खान्छ यस्तो बाहिरको, फेरि घरमा होइन, घरमा त तरकारी छानिहाल्छ होइन।
काँटाले घोच्छ
के भयो?
लाउने सबै खाएर मोटाउनु रे।
होइन बाबु, बाबु प्लिज तिमी सबै खाऊ न, म चाहिँ अब मैले खाइसकेँ भन्छु कि बच्चाहरूले यति छोड्ने भयो, त्यो छोड्यो भने तिमीलाई भोक लाग्छ नि भन्छु कि म बल्ल आजभोलि बाबु अलिक
मलाई चाहिँ फेरि अहिलेसम्म यो कुरा मन पर्दैन भन्ने चाहिँ छैन कि। हामी त हुन त बच्चैदेखि सबै थोक खाएको भएर यस्तो चिज पाएको भए त कति हुन्थ्यो होइन, सानोमा त पाइएन नि त।
तर मलाई अहिले वास्तवमा त्यही मिठो लाग्छ सुषमा, त्यही खाने हो हाइजेनिक।
हो नि।
यो खायो एउटा तागत छैन, भोलि बिहान उठ्न कस्तो जिउ बढा जस्तो हुन्छ है मलाई त अहिले एजमा।
मुखलाई मिठो मात्रै हो के त।
त्यो बच्चाहरूले
साथीहरू, अब हाम्रो कार्यक्रम सकेर खाजा खायौँ।
याद छैन पनि चोकबाट बाहिर लाग्नु पऱ्यो, तर गीत बजेर हुँदै झर्नुहुन्छ भनेपछि।
अब फोटो सेसन हुँदैछ, ग्रुप फोटो खिचेर अनि त्यसपछि हामी घरतिर लाग्छौँ। Bye bye.